पनि हो। अब अस्ति न यो धेरै कुरा चल्दाखेरि कहाँ अब यो लगानीकर्ता आउँदै आउँदैनन्, आउँदै आउँदैनन् भनौँ। अनि मैले जहिले पनि त्यही भन्छु, होइन हामीले त आउँदै नआएको, देख्दै नदेखेको, चिन्दै नचिनेको मान्छेबाट त कम्पनी नै बनायौँ त हामीले। अनि कसरी पैसा लगानी गरे, कसरी ट्रस्ट गरे भन्दाखेरि त्यो तपाईँले कमाएको ट्रस्ट चाहिँ जोगाउने पनि तपाईँले नै हो कि, अरू कसैले जोगाइदिँदैन। त्यही भएर मैले आफ्नो कम्पनीमा पनि 5जना डाइरेक्टरहरू फ्याँकिसकेँ, किनभने जसले त्यो देख्दै नदेखेको मान्छेले 1 लाख हाल्यो होला, 2 लाख हाल्यो होला, त्यो त ट्रस्टमा हालेको छ नि त। त्यहाँ हामी बोर्डमा एक एक हजारको लागि फाइट गर्छौँ, लिटरली फाइट गर्छौँ। मैले हाम्रो अफिसमा एसी पनि राखेको छैन। अब स्टाफहरूलाई गाडी चाहियो भन्छन्, हेर्नु सिइओलाई गाडी चाहियो भने त पहिला मलाई चाहिन्छ, तपाईँको पालो त कहिले आउँछ कहिले आउँछ, अफिसमा एसी राखिदिनु सर भन्छ, एसी राख्ने पहिला मेरो कोठामा राख्नुपर्छ, अनि बोर्ड रुमको कोठामा हुन्छ, अनि तपाईँको कोठामा हुन्छ। अब एउटा एसी नै राख्नु त 50 करोडको कम्पनीलाई त ठुलो कुरा त थिएन होला। तर त्यो के भने हामीले एक एक रुपियाँमा पब्लिकको पैसासँग न्याय गर्नुपर्छ। अनि त्यो 1-2 लाख 2-4 लाखमा गयो भने तपाईँले कमाउनु भएको करोडौँ अरब रुपियाँले नपाउने त्यो क्रेडिबिलिटी चाहिँ गुमाउनुहुन्छ र क्रेडिबिलिटी गुमाए पछाडि त्यो रिटर्न आउँदैन। हामी जस्तो उमेरको उत्तरार्धमा पुगिसकेको त्यो चाहिँ होइन, 60 पुग्न लागेको मान्छेको त झनै आउँदैन, त्यो अनि मिस गेम फिनिस हो हेर्नुहोस् त्यो कुरा। त्यसकारण कहिलेकाहीँ मलाई यो कुराहरूमा कामहरूमा डर पनि लाग्छ कि यो जुन कुराहरू हामी गर्दैछौँ कहिलेकाहीँ बियोन्ड the control होइन, आफ्नो काबु बाहिरको परिस्थिति गएर यहाँ त कस्ता कस्ता न्यारेटिभ बनाइदिन्छन् होइन, अनि त्यो डर पनि लाग्छ। तर डराएर त हुँदैन, सबैजना डराउने हो भने काम कसले गर्छ त फेरि होइन। अनि त्यसकारण नैतिक बल चाहिँ कायम राखेर जहिले पनि प्रतिपक्षमा बसेर, किनकि सत्ता पक्षमा गए पछाडि त्यो भ्रष्ट हुन अनि बिग्रिन सजिलो हुन्छ। त्यसको स्वाद चाखे पछाडि तपाईँ एउटा कम्पनीमा डाइरेक्टरै भएर गए पनि त्यसको स्वाद चाखे पछाडि बिग्रिनु बडा सजिलो छ। हाम्रो लगानीकर्ता साथीहरू पहिला सङ्घ खोल्नुभयो, अहिले डाइरेक्टर पाएपछि चुपचाप हुनुहुन्छ नि होइन, त्यो देखाएको छौँ। त्यो त सजिलो भयो नि, बिग्रिनलाई केही गर्नु पर्दैन, सप्रिनलाई मात्रै मेहनत गर्नुपर्ने होइन। बडी बनाउनु हेल्दी हुनु पर्यो भने कति मेहनत गर्नुपर्छ, योगा गर्नु पर्यो, जिम जानु पर्यो, डाइटिङमा गर्नु पर्यो, रनिङ हान्नु पर्यो। तर पट्ट भुँडी निकाल्नलाई, बिग्रिनलाई, हेल्थ बिगार्नलाई के मेहनत गर्नुपर्छ? बिग्रिनलाई केही मेहनतै गर्नु पर्दैन, सप्रिनलाई मेहनत गर्नु। त्यसकारण चाहिँ कहिलेकाहीँ चाहिँ के लाग्छ भने यो आफूले कमाएको क्रेडिबिलिटी आफ्नै लागि कहिलेकाहीँ च्यालेन्ज हुन्छ। तपाईँले आफ्नो बेन्चमार्क आफूले सेट गर्ने हो होइन। त्यसकारण धेरै साथीहरूले मलाई प्रपोज गरिराख्नु भएको छ, मैले आज पनि फोनमा धेरै रेस्पोन्स गरेँ, भोलिको माहौल हेरौँ न, भोलि त्यो एउटा स्वतःस्फूर्त माहौल हो, मैले एउटा आह्वान गर्दैन हो। भोलि मलाई थाहा छ त्यहाँ मिनिमम 200-300 मान्छेहरू आउनुहुन्छ। मैले त लगानीकर्ता सङ्घका साथीहरूले पनि भनिया हो, तपाईँहरू यसलाई वाइडर उसमा लैजानुहोस् न, सङ्घ यही छँदैछ, ल यो सदस्यता विस्तार अभियान भन्नुहोस्, यो 500 मान्छे त मै बोलाइदिन्छु, 1300 मान्छे त मेरै सेयर होल्डर छ नि त। मैले ट्रस्ट भयो भने त 1300 जना मध्ये 1300 जना नबन्लान्, 500 त बन्लान्। मेम्बरसिप विस्तार गरेर लैजानुहोस्। अलिकति यो 15-20 जनाको सङ्घ होइन, कम्तीमा 500 1000 जनाको हाम्रो सङ्घ हो भन्ने त होस्। तपाईँको सङ्घमा तपाईँको उसमा कतिजना साधारण सदस्य दिनुहोस् त भनेर भोलि कसैले मागिहाल्यो भने हाम्रो त छैन हजुर हिँ गर्नुपर्ने भएपछि कसले पत्याउँछ त नि तपाईँको सङ्घलाई। हामीले नयाँ सङ्घ बनाउनु पनि पर्दैन, ल यसैलाई एक्सपान्सन गरौँ न भन्दा कोही त्यो सुन्दैन। किन नसुनेको भने यहाँ त्यहाँ गएपछि 10 तारिक कुरा हुन्छ, मेरो अध्यक्ष पद खोसिएला, यो होला त्यो होला, के लफडा गर्ने भइ त राखेको छ, फलानु सङ्घको अध्यक्ष भनेकै छन्, यसो धितोपत्र बोर्डले बोलाइहाल्छ, बेला बेला मन्त्रीले बोलाइहाल्छ, यसो कुमजोर र फोटो आइहाल्छ, यतिमै रमाउने भए पछाडि त सक्यो त दैन होइन। अनि उसले लगानीकर्ताको हितका कुरा कहिले हुन्छ, उसले पुँजी बजारको बारेमा कहिले पढ्छ, उसले प्रोडक्टिभ एडभाइसहरू कहिले दिन्छ, मेहनत कहिले गर्छ, सक्यो त। मेहनतै नगर्ने अब भयो भने त फुल स्टप लाग्छ। त्यसकारण हामीले चाहिँ यस्तो गरौँ, कसैको भर पनि नगरौँ, कसैका आश पनि नगरौँ, कोही नेताले ल्याएर यसलाई जुरुक्क उठाइदिन्छ भन्ने पनि नगरौँ। तपाईँ हामीले नै जे जानिन्छ त्यही गरौँ। हामीले गफै गर्न जानेछौँ भने हामीले गफै गरेर भए पनि पुँजी बजारको चिन्ता गरौँ, चिन्तन गरौँ। जति सकिन्छ हाम्रा मेम्बरहरूलाई गफैले बेनिफिट दिन सक्छ भने दिउँ, तर आफै काम गरौँ क्या।
कसैले यो गरिदेला, राज्यले उचालिदेला अनि त्यो गर्ला भन्नुभन्दा आफूले सकेका काम चाहिँ नगर्ने, अनि नसकेका कुरामा चाहिँ ठुल्ठुला सपना देख्दै हिँड्ने, यो पनि कुरो मिल्दैन कि। मैले त्यो कम्पनी फर्मेसन गर्ने बेलामा त्यही भन्थेँ, ठिक छ मलाई धितोपत्र बोर्डले दिएन, सरकारले पत्याएन, नो हार्ड फिलिङ, मलाई केही छैन। मैले त हरेकचोटि त्यो 3 नम्बरमा पर्ने भनेको सरकारलाई जिस्काइराखेको हो, मेरो बानी नै छ। कुनै बेलामा हेटौँडा सिमेन्ट, अघि सिमेन्टको कुरा गरिरहँदा थिएँ, म त्यहाँको जब पनि होल्डर हो है, जब पनि होल्डर थिएँ कुनै बेलामा। 5 चोटि लिखितमा निकाले पछाडि बाध्य भएर पाँचौँ चोटिमा चाहिँ मलाई जब दिएको थियो कि। मेरो त्यही हो, जिस्काइराख्ने, हरेकचोटि जाने, फेयर प्रोसेस भयो भने 3 नम्बरमा पर्ने, 1 नम्बरमा राख्दैन त मेरो गल्ती होइन नि त, मैले त आफूलाई पास गरिहालेँ इन्टरभ्यूको प्रोसेसबाट, लिखितको प्रोसेसबाट, प्रेजेन्टेसनको प्रफिटबाट, इन्टरभ्यूबाट मैले त पास भइहालेँ। मलाई आफू पास हुन पो सरोकार छ। त्यो गर्दाखेरि 1-2 महिना टुप्पी कसेर पढिन्छ होइन। अस्ति पनि अब सेलेक्सनमा परिन्छ कि भनेर धितोपत्र बोर्डका अहिले भएका जति ल्याएर सब अक्षर अक्षर पढियो, फाइदा भएको छ नि त। त्यसो भएर बिहान एकजना साथीले यो चाहिँ नि होइन यस्तो हुन्छ भन्दा म पढिदिउँ, मलाई 10 मिनट टाइम दिनुहोस्, म खोजेर खरर पढिदिन्छु भन्न सकियो, त्यो फाइदा भएको छ नि त। त्यस कारण कुनै हार्ड फिलिङ छैन कि। आफैले सेट गरेको बाउन्ड्रीलाई, बेन्चमार्कलाई आफैले च्यालेन्ज गर्दै जाने हो फर the greater good. त्यो गर्न खोजिएको हो साथीहरू होइन। अब कति गर्न सकिन्छ त्यो त हेर्दै जाम्ला, तर मैले अझै पनि साथीहरूलाई भनिरहेको छु, तपाईँहरू बस्नुहोस्, मलाई एउटा गाइडेन्सको रूपमा राखिदिनुहोस्, तर यसलाई लजिकली इन्डसम्म चाहिँ म पुर्याउँछु। त्यो भनेको कहाँ हो भनेदेखि जबसम्म यो दर्ता हुँदैन, जबसम्म यसको विधान बन्दैन, जबसम्म यसको एउटा चाहिँ नि मेम्बरसिप बेस बन्दैन, कम्तीमा 200-500 मेम्बरसिप बेस बन्दैन र पहिलो साधारण सभा गरेर निर्वाचित, अहिले त तदर्थ न बन्ने हो यो, निर्वाचित त्यो कार्यकारिणी समिति भन्छ यसलाई होइन, बोर्ड भन्दैन, बोर्ड भन्छ जस्तै हो तर कार्यकारी समिति भन्छ। त्यो नबनेसम्म चाहिँ म बसिदिन्छु ब्याकअपमा। मैले त किङहरू बनाउने हो, किङ मेकर हुने हो, म आफै किङ हुनु जरुरी छैन नि। किङ भन्दा किङ मेकरै ठुलो हुन्छ कि, यो कुरा बुझ्दैनन् कि मान्छेहरूले। किङ हुन पाए त सबै हालिमुहाली गर्छु भन्ने हुन्छ, तर किङ मेकर चाहिँ होइन, त्यसको रोल अर्कै हुन्छ कि। मैले खोजेको चाहिँ त्यो हो। अब हुँदै हुँदैन भोलिको परिस्थिति हेर्दाखेरि भनेदेखि त अब एउटा इनिसिएटिभलाई ल्याएर अनि सधैँ हैट भनेर छोड्न अब त्यो त नैतिकताले पनि नदेला। तर सकेसम्म मलाई चाहिँ आशा के छ भने राम्रा राम्रा मान्छेहरू आउनुहुन्छ यहाँ। अब सुभाष चन्द्र सरले पनि यहाँ त्यहाँ इन्ट्रेस्ट सो गरिराख्नु भएको छ। अब उहाँलाई एकचोटि पहिला उहाँहरूले काम पनि गरिसक्नु भएको हो। अब मान्छे नामको मात्रै लिजेन्ड भएर हुँदैन, कहिलेकाहीँ कामको पनि लिजेन्ड हुनु पर्यो। बरु नयाँ नयाँ जोस जाँगर भएका साथीहरूलाई गाइडेन्स पुग्यो भने उनीहरूले राम्रो गर्छन् कि। कहिलेकाहीँ यो भेटरान भनिएका ठुल्ठुला मान्छेहरू चाहिँ यो भित्रभित्र चाहिँ बिग्रिसकेका हुन्छन् क्या। अनि म्यानेजमेन्टमा भनिन्छ कि sometimes experience can be a bad guru भन्छ कि। हामी भन्छौँ नि यत्रो अनुभवी मान्छे, नो, कहिलेकाहीँ धेरै अनुभव धेरै बदमास भइसकेको हुन्छ। त्यसकारण यो नियतले गाइड गर्ने कुरा हो कि, यो इमान्दारिताले गाइड गर्ने कुरा हो। धेरै अनुभव, धेरै टाठो बाटो, धेरै पोर्टफोलियो ठुलो भएको, धनी मान्छे, धेरै सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने मान्छे, क्लब हाउसमा धेरै कराउने मान्छे, यस्ता बेन्चमार्क बनाइनु हुँदैन कि। तपाईँहरूले भन्नुभयो, म आभारी छु, 3-4 वर्षदेखि सुनिरहेको छु, उहाँ जस्तो मान्छे भन्नुभयो। र कहिलेकाहीँ त्यो देवत्वकरण गरेको जस्तो झल्को आउँछ कि, जुन मलाई मन पर्दैन। फेरि एउटा कमन नै मान्छे भएर बसौँ न, जब मान्छेलाई देवत्वकरण गर्न थालिन्छ त्यो मान्छे बिग्रिन्छ कि, त्यो सर्छ कि होइन। अनि त्यसले आफैलाई बचाउनलाई बडा गाह्रो हुन्छ। त्यस्तोमा चाहिँ मान्छेलाई धकल्नुहुन्न भन्छु। अब भोलि हेरौँ, मलाई लाग्छ धेरै साथीहरू उत्साहित भएर आउनुहुन्छ। मैले फोनहरू पनि तारन्तार पाइराखेको छु। अनि तपाईँ नै हुनुपर्छ भन्ने साथीहरू फेरि उत्तिकै दबाब छ। अनि कतिजना साथीलाई यो मैले कजको लागि काम गर्न खोजिया हो, मैले मेरो लागि अथवा एउटा सानो गुटको लागि काम गर्न खोजिया होइन नि। कजको लागि काम गर्न भनेपछि हामी ओपन हुनुपर्छ। पहिला ओपन माइन्डसेट लिएर आउनु होला है। बाँकी भोलि के हुन्छ भने भोलि त्यही हुन्छ। मसँग कुनै प्लान छैन हेर्नुहोस्। फेरि यस्तोमा सानो सानो इभेन्टमा पनि धेरै प्लान गर्छन् मान्छेहरूले, त्यहाँ महासचिव को बन्ने, कोषाध्यक्ष को बन्ने, यो ग्रुप, यो प्यानल, फलानु त त्यो पार्टीको, चिलानो त ढिम्कानो पार्टीको, अब यो केही छैन। हामी ब्ल्याङ्क छौँ, तर हामी इमान्दार अनेस्ट ट्राई मात्रै गरिराखेका छौँ। यति कुरा चाहिँ बुझ्नुहोस्।
र यसमा फेरि मलाई चाहिँ मेरो एउटा ब्रान्ड चाहिँ के भइसकेको छ भने यसमा कुरै गर्नु पर्दैन, यसले गलत कुरा यसले सिधै आउटराइट रिजेक्ट गर्छ, त्यसकारण यसलाई कुरै नगरे भन्ने ब्रान्ड बनाएको छ। त्यसकारण मलाई फेरि त्यो मामलामा चाहिँ कसैले दबाब दिन सक्दैन। र त्यो चाहिँ मैले जानी जानिकन गल्ती गर्ने काम चाहिँ सकभर गर्दिनँ। अब मान्छे हो, गल्ती त हुन्छ होला कहिलेकाहीँ काम गर्नु होइन। त्यसकारण म ब्याकअपमा सधैँ छु। म त अहिले पनि के भन्छु भने अरू साथीहरू आउनुपर्छ, तर कोही साथीहरू भ्यालु नर्म्सबाट भोलि अब मेरो प्रेजेन्टेसनमा त्यसमा भ्यालु नर्म्सका कुराहरू पनि छन्, हामीले के नर्म्समा राखेर यो अर्गनाइजेसन चलाउने, VMGO vision mission goal objective propose त्यो पनि छन्। त्योभन्दा बाहिर गयो भने चाहिँ मसँग त ठुलो ताकत छ नि त, ए यो मान्छेले गलत गर्न लाग्यो भन्यो भने त म त त्यही मासबाटै मासै उठाएर गलत ल्याउन सक्छु नि त। तर त्यो त्यतिखेर मात्रै सम्भव हुन्छ जतिखेर म बिग्रिन्न र म चाहिँ जहिले पनि प्रतिपक्षमा हुन्छु र सही कुराको लागि बोलिरहेको हुन्छु, त्यतिखेर मात्रै सम्भव हुन्छ। त्यसकारण मसँग त त्यो पावर सधैँ छ नि। अनि मैले फेरि एक्जिक्युटिभ पावर अध्यक्ष नै भएर त्यो भएर किन एक्जिक्युटिभ पावर लिनु पर्यो भन्ने मेरो चाहिँ भनाइ त्यस्तो छ फेरि। तर होइन, भोलि तपाईँ भएन भने यो सुरुमै बाटो चाहिँ कता जान्छ कता जान्छ यो बिलाउँछ भन्ने लाग्यो भने बढी से बढी हकमा म तदर्थ समितिमा मात्रै जबसम्म यसले एउटा कानुनी खाका र एउटा कस्टमर बेस मेम्बरसिप बेस खडा गर्दैन तबसम्मको लागि हेरौँला। तैपनि त्यो मेरो दोस्रो प्राथमिकतामा हो। मेरो पहिलो प्राथमिकतामा चाहिँ राम्रो मान्छेहरू बरु भोलि आउँदाखेरि 5-5 मिनट बोल्न देऊ न ल, बरु को को प्रमुख दावेदार भएर आउलान्। अध्यक्षमा 3 जनाको दावेदार पऱ्यो अरे एकछिनको लागि मानौँ न, महासचिवमा 3 जनाको दावेदार पऱ्यो अरे सुनौ न यार उहाँहरूलाई 5 मिनट, ल उहाँहरूलाई प्रेसरमा राखिदिउँ न, तपाईँ हुनुभयो भने के गर्नुहुन्छ ल भन्नुहोस् त, 5 मिनट टाइम दिएर भन्नुहोस्, त्यस पछाडि हामी सेलेक्सन गरौँ भनेर ध्वनिमतले पास गर्न सकिन्छ कि हात उठाएर पास गर्न सकिन्छ कि, त्यो मध्येबाट राम्रो मान्छे छानौँ। There should be no any hard feelings. ए मलाई यस्तो गर्यो भन्ने त्यस्तो हार्ड फिलिङ्स लिने मान्छेले काम गर्दैन फेरि। ए मलाई त यसो गर्यो चुनाव गरेँ, मलाई एउटा मन नपर्ने कुरा चाहिँ चुनाव हुनुहुन्न है, चुनाव हुनुहुन्न, चुनाव भयो भने त एकातिर हामी भन्छौँ हामी डेमोक्रेसी प्र्याक्टिस गरिरहेको छौँ मुलुकमा, अर्को भन्छौँ चुनावै हुनुहुन्न, चुनाव भयो भने त बेइज्जत हुन्छ, जित्नेले घोडा चढ्छ, हार्नेले चाहिँ नि के अरे चित्त दुखाउँछ भन्ने एकदम भेटरान भेटरान छ। अनि हामी जहिले पनि के गर्छौँ टाँसो लाउँछौँ के अध्यक्ष तपाईँ बनिदिनुहोस्। अनि त्यो त बोकेको कुकुरले मृग मार्छ, शिकार गर्छ, म नेतृत्व लिन्छु भनेर आउने मान्छेले पो लिडरसिप गर्छ, उसलाई टेस्ट गरौँ होइन। तपाईँ बनिदिनुहोस् अध्यक्ष भनेर दिए पछाडि उसले तपाईँले बनाइदिए त हो नि भन्छ, सिद्धियो। त्यसकारण भोलि हामी एकदम बिल्कुल खाली कोरा कागज, विश्वास गर्नुहोस् मलाई, ब्ल्याङ्क पेपर लिएर हामी जाँदैछौँ। हामी त्यहीँ लेख्छौँ, जे लेख्नु स्केच गर्नु पर्यो त्यहीँ गर्छौँ। कम्पनी पनि मैले त्यसै गरी बनाएको हेर्नुहोस्,
तपाईँको कुरा त ठिकै छ केशव सर, तपाईँको कुरा त एकदम ठिक छ, अहिलेसम्म भनेको सही छ।
800 जना मान्छे जम्मा भएको थिएँ।
तर तपाईँ एउटा कुरो, तपाईँ अध्यक्ष बन्नु भएन भने चाहिँ त्यो यो संस्था जन्मिँदा जन्मिँदै मर्छ है। मैले चाहिँ अहिले भनिदिएको छु। तपाईँ भएर हिजै बेलुका मैले तपाईँ अध्यक्षको लागि तयार हो सर भनेर भने नि त्यही भएर भने हो मैले।
तपाईँले त्यो भन्नुभयो ठिक छ नि त, त्यो पनि मैले ब्याक अफ the माइन्डमा राखेको छु र भोलिको माहौल हेरौँ न त। त्यो तपाईँले भन्नुभएको स्कुल अफ थटमा कति आउँछ होइन, अनि होइन त्यो बन्दा बन्दै बिग्रियो एकछिनको लागि सरको कुरा मैले मानेँ, बन्दा बन्दै बिग्रेछ अरे, त्यो एउटा लजिकल इन्डमै पुगेन भने पनि मलाई कसैले रोकेको छ त अर्को पटक मास ग्यादरिङ गरेर यो 2 दिनमै हामीले यत्रो एउटा भाइब ल्याउन सक्छौँ भने अर्को पटक फेरि ल तिमीहरू सक्दैन एउटा लजिकल इन्डमा मै अगाडि सरेर गर्छु, यसरी नहुँदो रहेछ केटा हो भन्ने अप्सन त फेरि पनि सुरक्षित छ नि अर्को पटक। त्यसमा त्यति धेरै वरि हुनु पर्दैन सर, दुई पटक गयो।
होइन, त्यो त त्यो हो केशव सर, यस्तो कि अहिले तपाईँ आफै अध्यक्ष भएर गर्ने र अनि त्यहाँबाट तपाईँले दुई तिनजनालाई चाहिँ सहायक अध्यक्षमा अथवा सहायकमा राखेर काम गर्दै जाँदाखेरि अनि तपाईँले उनीहरूलाई हेर्न पाउनुहुन्छ, बुझ्न पाउनुहुन्छ। एक डेढ वर्ष उनीहरूलाई राम्रोसँग सबै कुरा बुझ्न पाएपछि अनि त्यहाँबाट कसलाई सिलेक्सन गर्ने व्यवहारिक हिसाब किताबबाट त्यहाँ एकछिन 5 मिनट बोलेर मात्रै हुँदैन। यहाँ हाइफाई गरेर बोल्ने ओर्ने अनेक छन्, पछि चाहिँ जिम्मेवारीबाट पन्छिने पनि धेरै मान्छेहरू छन्। त्यसकारण त उनीहरूलाई व्यवहारिक पक्षबाट भित्री रूपमा उनीहरूलाई बुझ्नलाई चाहिँ 6-8 महिना वर्ष दिन लाग्छ। त्यहाँ पछि चाहिँ हस्तान्तरण गर्न सकिन्छ।
त्यो त बुझेको छु सर,
सुरुमै चाहिँ त्यस्तो मान्छे मैले देखाएको छैन है।
त्यो त मैले बुझेको छु।
ए केशवजी।
त्यो मैले लक्ष्य होल्डिङमा पनि त्यही गर्न खोजेको।
मलाई साथीहरूले त्यहाँ राख्नुभयो होइन। अब मैले 4 वर्षको लागि भनेर भने पहिलो अब 1 वर्ष 1.5 वर्ष बाँकी छ मेरो कार्यकाल। त्यहाँ मैले अब succession planning, leadership development try गरेर अब एउटा खाका बनाएको छु। अब हामी फाइनल टचमा छौँ। अब यहाँ पनि त्यही भन्नुहुन्छ धेरै साथीहरूले, त्यो थाहा छ होइन। अब त्यस्तो भयो भने भोलिकै माहौल हेरौँला नि त, एकचोटि हेरौँला। तर त्यति गर्दै गर्दाखेरि पनि त्यो चाहिँ बिजनेसको कुरा थियो आरबी सर, त्यहाँ पैसा कमाएर ल्याउनु पर्थ्यो, त्यहाँबाट दिएको पैसाबाट भोलि डिभिडेन्डका प्रेसर हुन्छन्, गाह्रो काम थियो। यो त त्यो होइन नि, यहाँ त इमान्दारितापूर्वक जानेको काम गर्दै पुग्छ कि। यहाँ भनेको त कसैलाई डिभिडेन्ड ल्याएर कमाएर ल्याएर डिभिडेन्ड बाँड्नु पर्दैन, उल्टै तपाईँले चाहिँ राम्रोसँग बिहाफमा काम गरिदिनुहुन्छ भने तपाईँलाई मेम्बरसिप फीहरू दिन्छन्। अनि यसमा चाहिँ अलिकति इमान्दार भएर अलिकति चल्ता पूर्जा, अलिकति आफ्नो कुराहरू अर्गनाइज हिसाबले राख्न सक्ने मान्छे भयो भने चल्छ। त्यहाँ चाहिँ बिजनेसै लिड गर्नुपर्ने थियो, अनि त्यो गऱ्यो भने त मान्छेले ल्याएर दिएका क्यापिटलै डुबाइदेला भन्ने सम्भावना हुन्थ्यो। र त्यहाँ मैले 4 वर्षको लागि लिएँ। यहाँ त्यो अवस्था अलिक फरक हुन्छ कि भन्ने मेरो आफ्नो सोचाइ है, अब थाहा छैन कतिपय कुराहरू त्यहाँभन्दा जटिल हुन्छन् यहाँ।
तपाईँको कुरा तर यहाँ पनि कस्तो हुन्छ भने तपाईँले अघि बोल्न जान्दैमा, ठुलो पोर्टफोलियो हुँदैमा, ठुलो सम्पत्ति हुँदैमा उसलाई हो त्यो कुरा कस्तो भने उसले त्यस्ता व्यक्तिहरूलाई अहिले हामीले चाहिँ उनीहरू चाहिँ हा सिउसिउ गरेर हिँडेको भरमा उनीहरूलाई दियौँ भनेदेखि भोलि उनीहरूले आफ्नो स्वार्थको लागि प्रयोग गर्न सक्छन् क्या त्यो शक्ति, त्यो पावर। एउटा किन संस्थाको अध्यक्ष भन्ने त एउटा शक्तिशाली हुन्छ नि त, त्यसलाई त्यो पावरलाई चाहिँ उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि उपयोग गर्न सक्छन्। तर त्यो त थाहा पाइहालिन्छ भोलि तपाईँले भने जस्तो म त्यसलाई आउट गरिहाल्छु भन्नुभयो, तर त्यस्तो परिस्थिति नबनोस्, बिचमा नतुइयोस् यो संस्था भन्ने कुरा हो केशवजी हाम्रो।
ठिक छ, त्यो ठिक छ सर, त्यो कुरा तपाईँले भन्नुभएको कुरा सही पनि हो, किनकि हामीले लिडरसिप डेभलपमेन्ट गर्दै जाने प्रोसेसमा 5जना त डाइरेक्टरै चेन्ज गरिसक्यौँ 4 वर्षमा। हेर्नुहोस् है, त्यसका विभिन्न रिजनहरू छन्। कोही भ्यालु नर्म्सबाट भड्किने, कोही इनेक्टिभ हुने, कोही के, त्यो त हुँदो रहेछ, त्यो हुँदो रहेछ। आखिर हामीले पनि त्यही प्रोसेसबाट गरेका थियौँ। तर त्यसको लागि चाहिँ अब कहिलेसम्म बसिरहने त एउटा प्रश्न त्यो पनि हुन्छ। ल अब बस्दै अरे अनि सधैँभरि मैले बसिरहेँ त हरेक कुरा इनिसिएट लिने, अनि त्यसरी त रूपचन्द्र विष्ट भइहाल्छ नि। रूपचन्द्र विष्टको थाहा, उसले सङ्गठनै बनाएन, उसले सक्सेसफुल प्लान नै गरेन, उसले अरूलाई मौकै दिएन, थाहा थाहा भनेर हिँड्यो, रूपचन्द्र मऱ्यो, थाहा पनि मऱ्यो। त्यस्तो नि हुनु भएन नि त। अर्गनाइजेसनमा पुस्तान्तरण हुनुपर्छ क्या। अब यसमा तदर्थ समितिमा बसेर एउटा निर्वाचन भइसके पछाडि त्यतिखेर त सङ्घ बन्छ, कानुनी हिसाबले बन्छ, नीति नियमहरू बन्छन्, नियमावलीहरू बन्छन्, विधान बन्छ होइन, अनि निर्वाचित समिति आउँछ। अलिअलि केही न केही हामीले पनि काम गरेर एउटा ट्र्याक लगाइदिइसकेका हुन्छौँ, त्यस पछाडि हस्तान्तरण गर्ने कि। तर एउटा कुरा चाहिँ यो सङ्घमा चाहिँ नगरी नहुने मैले देखेको चाहिँ साह्रै यो साना लगानीकर्ताहरूको भोइसै भएन र अलिकति क्यालिबर भएको मान्छेले ब्रिजिङ गर्ने, पोलिसी एडभोकेसी गर्ने एकदमै खडेरी पर्यो। त्यो कारणले सङ्घ नभई नहुने देखेको हो। अब नराम्रो पक्ष भनेको त्यहाँ गए पछाडि चाहिँ खालि चाहिँ मान्छेहरू बिग्रिने, स्वार्थमा लाग्ने, त्यो गर्ने, अनि त्यो सङ्घको अथवा त्यो संस्थाको उद्देश्यभन्दा बाहिर गएर कता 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 सबै उस्तै भ्रष्टहरूको जमात हुने, यो चाहिँ धेरै देखिएको छ, एकदम कन्करेन्ट एक्टिभिटीमा देखिएको छ। र म चाहिँ त्यो खेलोमा लाग्न नचाहने कि म अलिक फरक किसिमको मान्छे होइन। म चाहिँ जे छु यही ठिक छु, मैले जे ब्रान्ड बनाएको छु यसैमा कन्टिन्यू भएर बस्न चाहने मान्छे होइन। अब फेरि त्यहाँ गएर नाना भाँतीका कुरा त्यहाँ चाहिँ नि अब कतिपय ऊ पऱ्यो मन्त्री कहाँ दौडेर गइहाल्नु पऱ्यो, अब कतिपय कुरा पर्छ धितोपत्र बोर्डमा दौडिराख्नुपर्छ, अनि को अगाडि लाग्छ त भन्दा त त्यही अध्यक्ष फेस भएर अगाडि लाग्नु पऱ्यो। अनि मेरा केही व्यावसायिक जिम्मेवारीहरू पनि छन्, मलाई साथीहरूले जिम्मा लागेको, अझै मैले सक्सेसन प्लान अनुसार 1-1.5 वर्ष गर्नु नै छ। अनि भोलि त्यो बर्नआउट पनि हुनु भएन क्या। त्यो बर्नआउट चाहिँ त्यो मान्छेहरू हुँदैन जसले चाहिँ जसको चाहिँ इनर्जी छ होइन, जो दौडिन सक्छन्, जसलाई इन्ट्रेस्ट लाग्छ। मलाई फेरि त्यो सङ्घको कुरामा खासै धेरै इन्ट्रेस्ट पनि होइन सर फेरि होइन। तर यो लिटिगेसनको प्रोसेसहरूदेखि लिएर यो दुई चारचोटि मन्त्रालय आदि इत्यादि सेवन नेप्से कता कता गइयो नि, त्यो दौरानमा यति देखियो कि यसरी त हुँदैन, एउटा सङ्घ चाहिँ चाहिन्छ भन्ने निचोडमा पुग्यो हो। मैले अलिकति कोर्स चेन्ज गरे पनि हो। मैले पहिला चाहिँ बिहान एकजना साथीले भन्दै हुनुहुन्थ्यो नि, उहाँले सही भने हो, त्यो सङ्घहरू मलाई त्यति धेरै इन्ट्रेस्ट छैन, ल हरिजी तपाईँ गर्नुहोस् पनि भने हो मैले त्यहाँ हरिकेशीजीलाई। तर अहिले आएर चाहिँ कसैले ब्याकअप नगर्ने हो भने बन्दै नबन्दो रहेछ क्या यो, त्यो पनि हो कि।
त्यहाँ कहिले सुन्नु हो, एउटै कुरा कहिले सुन्नु।
ल अर्को कुरा गरौँ नि त।
नसुने त सुते भइहाल्यो नि त हो।
एउटा फ्लोमा बोलिराखेको हुन्छ, एउटा प्याच आउँछ बोल्छ, के भन्ने।
होइन, यस्तो अब हामीलाई जति जति सुने नि रमाइलो लाग्ला, कसैलाई नरमाइलो लाग्न सक्छ नि। ल अरू कुरा सुनौ नि त, मार्केटकै कुरा गर्नुहोस् न।
अरू छन् त यस्ता यस्ता दरबार कति खुले छन्, कति खुले छन्, डान्सै गर्ने, गीत गाउने, नाच्ने कति कति छन्, कति उता गए भइहाल्यो नि।
त्यसकारण भोलि आउनु होला साथीहरू, भोलि नै त्यहीँ जे माहौलले जे निर्कल गर्छ त्यही अनुसार निर्णय गरौँला। अहिले हाम्रो त्यस्तो एकदम स्पेसिफिक प्लान केही पनि छैन। ल।
केशव सर, यो बारेमा दिपेन्द्र सरलाई के?